उहाँले चाहिँ मृत्यु गर्न पाऊँ भनेर सामान्य प्रधानमन्त्रीलाई निवेदन दिनुभएको रहेछ।
यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो।
विपक्षी दलले भनेका शब्दहरू तत्काल सभामुखज्यूले ध्यानाकर्षण हुन्छ भने सत्तापक्षका मान्यज्यूहरूले बोलेका शब्दहरू यहाँ ध्यानाकर्षण भएका छैनन्। यो कुरा चाहिँ तत्काल ध्यानाकर्षण होस् भन्दै
अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्।
यो गरिबी हो कि बाध्यता हो कि र यो चाहिँ अपराध हो, यसमा छानबिन त प्रहरीले गरिहाल्छ होला। र
हामी यहाँ संसदमा सुन्ने विशेष र आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ, उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नकै लागि मात्र पठाएका हुन्? अब शून्य विशेष र आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ?
हरेक पुराना दलहरूलाई अशिष्ट व्यवहार घरिघरि बोल्दाखेरि अमानवीय व्यवहार गरिरहनु भएको छ।
मृत्युवरण गर्नुभन्दा पहिला उहाँले के आत्महत्या पनि गर्न सक्छ। त्यस्ता अपाङ्गहरूलाई हेर्ने सरकारले व्यवस्था गरियोस् मेरो माग गर्छ। र अर्को आज चाहिँ
म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो। त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाई।
नयाँ गठघरबाट जङ्गली सामरिक केन्द्र जाने बिचमा बिगमार्टसँगै हवाई कम्पाउन्डको कर्नलमा अलिकति झ्वारमा चाहिँ बच्चा एकजना जन्माएर छोडिदियो रहेछ। सञ्जीव काफ्लेले मलाई फोन गर्यो 6:06 मिनटमा, यसरी हामी मर्निङ वाक आएका छौँ, यसो बच्चा रोएको जस्तो हेरेर चाहिँ सालनालसहित छोडिदियो रहेछ।
रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9 जनाको मृत्यु भयो। आज दाङ घोडाईको उपमहानगरपालिका 15 को एकै घर परिवारको यो घटनाले मन छिया छिया भयो। के गर्नु, कसैको केही लागेन, बचाउन सकिएन। सबैले हार मानेको बेला आँखाभरि आँसु, मनभरि पीडा, घाटभरि लास देखेर जिल्लावासी मात्र होइन देश नै रोएको थियो। बानेश्वरको चोकको दुईटा घटना म यहाँ केन्द्रित गर्न चाहन्छु। एउटा बानेश्वरको चोकमा बाइक एक्सिडेन्ट भएर दुईजना पुरुष लथालिङ्ग, पछि हामीले अस्पताल पठायौँ। अर्को 31मा सायद मलाई लाग्छ उहाँ महिलाको पेटमा बच्चा थियो, उहाँ अस्पताल जाँदै हुनुहुन्थ्यो, बाइकले हानिदियो, उहाँ रोडमा लथालिङ्ग अवस्थामा, यदि पेट फुटेको भए बच्चा एकातिर आमा एकातिर, त्यो अवस्था देख्दा मलाई डर लागेको छ।
हिजो मात्रै नेपाल सरकारले एउटा गम्भीर र त्रुटिपूर्ण निर्णय गरेको छ। सभामुख महोदय, सरकार बिना तयारी भरपर्दो बसोबासको व्यवस्था नगरी आज सुकुम्बासीहरूलाई आफ्ना बसोबास गरिरहेका ठाउँबाट बाहिर निकालेको छ। अनि सरकार भन्छ यो जेठ, असार र साउन 3 महिना तिमीहरूले 15-15 हजार रुपियाँ पाउनेछौ, अर्थात् 5 जनाको परिवार, हरेक परिवारलाई सदस्यलाई 3000। अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन सर सभामुख महोदय। यसरी अव्यवस्थित ढङ्गले यी होल्डिङ सेन्टरमा राखेको कुरा अत्यन्त अमानवीय छ र सरकारले त्यसमाथि यो 15,000को जीविकाको कुरा 3 महिनासम्म अनि 5,000 रुपियाँ 25,000 रुपियाँ एकमुष्ट बसोबासको लागि दिएको कुरा गलत छ। यो चिज तुरुन्त सच्याओस्। र अन्तमा सभामुख महोदय, 1 मिनटमा समय लिन चाहन्छु। अन्तमा हामीले यस खालको प्रबन्ध गरेर अब सुकुम्बासीको समस्या समाधान हुँदैन, आन्दोलनतर्फ सरकारले धकेल्दैछ, यसतर्फ गम्भीर बनोस् भनेर म अनुरोध गर्न चाहन्छु।
समय सकिसक्यो मान्य सदस्य।
धन्यवाद।
नियमावलीको 21 नम्बर घमा शिष्टताका कुराहरू छन्, जुन सदनमा मान्यज्यूहरूले हरेक पुराना दलहरूलाई अशिष्ट व्यवहार घरिघरि बोल्दाखेरि अमानवीय व्यवहार गरिरहनु भएको छ। यो विषयमा चाहिँ अस्ति बोलेका कुरा पनि रेकर्डबाट हटाइयोस् भनेर मैले ध्यान आकर्षण गर्दा हजुरले पनि यो कुरामा केही नभनिएको र हरेक पटक हरेक दललाई प्रतिस्पर्धा र अमानवीय व्यवहार बोल्ने शिष्टताका कुराहरू तपाईँले सिकाइरहनु भएको छ। उहाँहरूले बोलेका शिष्टता के हो, यो कुरालाई चाहिँ सरकारले, यहाँका मन्त्रीज्यूहरूले, सत्तापक्षका मान्यज्यूहरूले यहाँ कुनै वाद विवाद गर्न आएका होइनौँ। तपाईँ बसेको कुर्सी र हामी बसेको कुर्सी बराबर नै हो। 275 जना जनताका आवाज बोल्न आएका हौँ, यहाँ प्रतिस्पर्धा र यहाँ चाहिँ वाद विवाद गर्न आएका होइनौँ। यो कुरा चाहिँ अशिष्ट व्यवहारलाई तत्काल ध्यान आकर्षण होस् भन्न चाहन्छु। हरेक मान्यज्यूहरूले पुराना दलले केही गरेनन् र यहाँ व्यवहार गलत छ, यो सदन गनायो भन्ने जस्ता शब्दहरू प्रयोग गरिएका छन्। यी रेकर्डबाट तत्काल हटाइयोस्। हामीले भनेका शब्दहरू, विपक्षी दलले भनेका शब्दहरू तत्काल सभामुखज्यूले ध्यान आकर्षण हुन्छ भने सत्तापक्षका मान्यज्यूहरूले बोलेका शब्दहरू यहाँ ध्यान आकर्षण भएका छैनन्। यो कुरा चाहिँ तत्काल ध्यान आकर्षण होस् भन्दै हस्त धन्यवाद, नमस्कार।
सभामुखज्यू, र अपाङ 2066 सालमा एक्सिडेन्ट भएर दीपक भण्डारी एक्सिडेन्ट भएको रहेछ र त्यसपछि ऊ चाहिँ बेसारा छन्, कसैको सारा बिना ऊ हिँड्न सक्ने अवस्था छैन र उहाँको श्रीमतीले पनि छोडेर गएछन्। अहिले हेर्ने उहाँलाई कोही छैन। उहाँले चाहिँ मृत्यु गर्न पाऊँ भनेर सामान्य प्रधानमन्त्रीलाई निवेदन दिनुभएको रहेछ र त्यस्ता अपाङ्गहरू थुप्रै अति अशक्तहरू धेरै छन् र नेपाल सरकारले अहिले चाहिँ प्रतिस्थापन केन्द्र स्थापना गर्ने भनेर कार्यक्रममा ल्याएको छ र त्यो प्रतिस्थापन कार्यक्रम भनेको परिवारसँग समाजसँग भिन्नै छुट्टै राखेर त्यसलाई चाहिँ राम्रो गरिन, त्यो हरेक ठाउँमा असफल भएर आइसकेका छन् र त्यो सट्टा त्यसमा धेरै खर्च पनि हुन्छ। त्यसको सट्टा चाहिँ के छ भने अति अशक्त अपाङ्गहरूको लागि चाहिँ घरमै हेर्ने एकजना हेरालु व्यवस्था गर्न आवश्यक छ र दीपक भण्डारी मृत्युवरण गर्नुभन्दा पहिला उहाँले केही आत्महत्या पनि गर्न सक्छ। त्यस्ता अपाङ्गहरूलाई हेर्ने सरकारले व्यवस्था गरियोस् मेरो माग गर्छ। र अर्को आज चाहिँ नयाँ गठघरबाट जङ्गली सामरिक केन्द्र जाने बिचमा बिगमार्टसँगै हवाई कम्पाउन्डको कर्नलमा अलिकति झ्वारमा चाहिँ बच्चा एकजना जन्माएर छोडिदिएर रहेछ। सञ्जीव काफ्लेले मलाई फोन गर्यो 6:06 यसरी हामी मर्निङ वाक आएका थियौँ, यसो बच्चा रोएको जस्तो हेर्दाखेरि चाहिँ साल नालसहित छोडिदिए रहेछ। मलाई पुलिसलाई प्रहरीलाई फोन गरिदिनु पऱ्यो भने मैले डिएसपीलाई फोन गरिदिएँ, तुरन्तै लिन आयो र अहिले नागरिक अस्पताल गठाघरमा राखेको छ। बच्चा एकदम स्वस्थ छ। यो गरिबी हो कि बाध्यता हो कि र यो चाहिँ अपराध हो। यसमा छानबिन त प्रहरीले गरिहाल्छ होला। र त्यहाँ चाहिँ थुप्रै मान्छेहरू चाहिँ के छ भने यो बच्चा म लान्छु भनेर पनि आयो, राम्रै परिवारहरूले लिन आएको छ, मेरो सन्तान छैन भनेर। र मैले उहाँहरूलाई के भने यो चाहिँ सिडिओ कार्यालयमा त्यो प्रोसेस हुन्छ, यसमा निवेदन राख।
सडक केवल एक गन्तव्यको मार्ग मात्र होइन, यो त एक व्यक्ति र परिवार अनि देशको भविष्य पनि हो। आज सडक जीर्ण हुनु तथा सडक बनाउने नाममा लथालिङ्ग छोडिनु भनेको दैनिक दुर्घटना निम्ति आउने हो। सम्मानीय सभामुख महोदय, सडक दुर्घटना सार्वजनिक सुरक्षा र मानव जीवनसँग जोडिएको यो एक निकै ठुलो गम्भीर विषय बनेको छ। दाङ देउखुरी लगायत देशभरि नै करिब दैनिक 6-7 जनाको अकालमा मृत्यु भइरहेको छ। रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9 जनाको मृत्यु भयो। आज दाङ घोडाईको उपमहानगरपालिका 15 को एकै घर परिवारको यो घटनाले मन छिया छिया भयो। के गर्नु, कसैको केही लागेन, बचाउन सकिएन, सबैले हार मानेको बेला आँखाभरि आँसु, मनभरि पीडा, घाटभरि लास देखेर जिल्लावासी मात्र होइन देश नै रोएको थियो। बानेश्वरको चोकको दुईटा घटना म यहाँ केन्द्रित गर्न चाहन्छु। एउटा बानेश्वरको चोकमा बाइक एक्सिडेन्ट भएर दुईजना पुरुष लथालिङ्ग, पछि हामीले अस्पताल पठायौँ। अर्को 1:30मा सायद मलाई लाग्छ उहाँ महिलाको पेटमा बच्चा थियो, उहाँ अस्पताल जाँदै हुनुहुन्थ्यो, बाइकले हानिदियो, उहाँ रोडमा लथालिङ्ग अवस्थामा, यदि पेट फुटेको भए बच्चा एकातिर आमा एकातिर, त्यो अवस्था देख्दा मलाई डर लागेको छ। हामीले यो काठमाडौँको पनि चोक चोक सानो सानो चोक छ, यो धेरै डेन्जर छ। यसमा कुनै चिज बिचमा सिम्बोलिकको रूपमा राखेर त्यो म्यानेजमेन्ट गर्न सकिन्छ। ट्राफिक नियमका पालनाहरू, सडक स्तर उन्नतितर्फ ध्यान दिने, पार्किङ व्यवस्थातर्फ यो कुराहरूलाई अझ ध्यान दिने हो कि ट्राफिक ट्रेनिङहरूले, ट्राफिकले रोड म्यानेजमेन्टतर्फ अथवा कसरी हिँड्ने भन्ने ट्रेनिङहरू दिइरहनु भएको छ। यो ट्रेनिङहरूलाई अझ।
म प्राकृतिक प्रकोप प्रभावित जुनी चाँदे गाउँपालिका जाजरकोट पुगेर आएको छु। त्यहाँ एकजना आमा भन्दै हुनुहुन्थ्यो, म मर्न चाहन्छु बाबु, मेरो बाँच्ने आधार छैन, भूकम्पले भत्किएको घर थियो, त्यो पनि अस्तिको बाढीले बस्न लायक छैन। मेरो घर जङ्गलको छेउ र बस्तीको डिलमा छ। सरकारले एउटा टिनको छानासहितको अस्थायी आवास दिएको थियो, त्यो पनि हावाहुरीले उडायो। त्यो मेरो नाममा भएको जग्गा होइन, ऐलानी हो। त्यो पनि तपाईँहरू भत्काउन आउनुभएको होला। काठमाडौँमा त भत्काए मेरो त झन् के होला। तपाईँहरूको जेनजी सरकार छ, नभत्काइदिनु होला। मेरो नाममा कुनै जग्गा पनि छैन, बस्ने घर पनि छैन, बसेको ठाउँ पनि बाढी र हावाले बगायो। म कहाँ जाउँ, मेरो अर्को जाने ठाउँ छैन, त्यसैले म मर्न चाहन्छु। यो भनाइ थियो जुनी चाँदे 11 निवासी 60 वर्षीय आमा धनसरा दमाईको। कुरा आजभन्दा 3 दिन अगाडि प्रभावित क्षेत्रमा म पुग्दाको हो। उहाँको घरसहित 4 घर परिवार सुकुम्बासी रहेछन्। मैले बुझेँ उहाँहरूको नाममा कहीँ कतै जग्गा रहेनछ। यो प्रतिनिधिमूलक उदाहरण मात्र हो। भीषण असिना पानी, भारी वर्षाका साथै हावाहुरी प्रभावित क्षेत्र जाजरकोट जिल्लाको जुनचाँदे गाउँपालिकाका विभिन्न वडाहरूमा गएर भर्खर फर्किए। प्रभावित क्षेत्रमा नागरिकको जीवनयापन निकै कष्टकर बन्दै गइरहेको छ। असिना पानीले हिउँदे गाउँपालिका पूर्ण रूपमा क्षति भएको छ। भारी वर्षाले ग्रामीण सडकहरू अवरुद्ध छन्। खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था लगायत संरचनाहरू क्षतिग्रस्त छन्। हामी यहाँ संसदमा शून्य विशेष आकस्मिक समयमा नागरिकका पक्षमा बोलेको ठान्छौँ। उता नागरिक हामीले बोलेको जोक जस्तै ठान्छन्। के हामीलाई सदनमा बोल्नैकै लागि मात्र पठाएका हुन्? अब शून्य विशेष आकस्मिक समयमा बोलेर अनावश्यक खेर नफालौँ। संसदमा बोलेको कुरा सुनवाई नहुने हो भने बोल्नुको के अर्थ? जाजरकोट भूकम्पपछिको अर्को विपद भीषण असिना पानी, भारी वर्षा र हावाहुरीले जुनी चाँदीको 11वटा वडाहरू र छेडाघाट नगरपालिकाका 7 र 8मा ग्रामीण सडक, किसानले लगाएको अन्नबाली, पशु सफाइ, खानेपानी, सिँचाइ लगायतका संरचनाहरू भत्किएका छन्, पूर्ण क्षति भएका छन्। कहिले स्थानीय तहहरूमा त कहिले माइतीघरमा नागरिकहरू धरना बस्छन्, तर सुनवाई हुँदैन।